लग्छु भनेर चाहिँ हामीबाट पैसा उठायो। पैसा उठाइसकेपछि हामीलाई अहिले पोल्यान्डको न भिजा छ न पैसा छ। ठग्ने मान्छेलाई कारवाही होस् भनेर हामीले पुलिस प्रशासन बोलाएर यो दृष्मा ओभरसिजको छानबिन गरिपाउँ भनेर हामीले उजुरी दिएका छौँ। आज यो ठाउँमा पुलिस आएर छानबिन पनि भइरहेको छ।
मध्येमा यो नाम हो।
नाम हो। उहाँहरू कति र
यो एउटा उजुरीमा 15 जना मात्रै अटाउने भएर हामीले 15-15 जनाको तरिकाले लटले गरिरहेको छौँ। अब
तपाईँहरूले चाहिँ कतिजनाले उजुरी गर्नुभएको छ?
हामी लगभग यसमा 80-90 जनासम्म चाहिँ पुगिसकेका छौँ।
पुगिसकेको छौँ। आज पनि नयाँ ग्रुप 10-12 जना थपिनु भएको छ।
आज थपिनु भएको छ।
आज पनि उहाँहरूले पनि उजुरी गर्नुहुन्छ होला।
आज पनि सीमित छ मैले
मेन पावरले हामीलाई कसरी झुल्याएको छ भने हामी
यसमा चाहिँ सबै कुरा खुलाएको छ। पोल्यान्ड जान हामीले 1 लाख रुपियाँ लिएको हो भनेर सबै बेहोरासहित नेपाली कागजमा दिएको छ।
तर यस्तो बकाइदा कागज गराउँदाखेरि पनि हामीले कति बेकुफ बनाइरहेको छ कि यो डेट सिधिसक्यो, यो उसले दिएको म्याद सिद्धिसक्यो, तर हामीले पैसा रिटर्न गराएको छैन। उसमा हामीले धेरै बेकुफ बनाएर हामीले झुलाइरहेको छ के।
स्टाफ
यहीँको स्टाफ कर्मचारी हो सर। तर अहिले उसले भन्छ म यो पैसा मैले अफिसमा बुझाइसकेँ, अहिले मैले दिन मिल्दैन भनेर भनेछ सर। तर भन्छ सर तपाईँले के गर्ने हो गर्नुहोस् भनेर भने हामीले
तपाईँहरूको एकाउन्टमा पैसा
भनेर लेखेको छ।
के के छ यो भित्र भनिदिनुहोस् त थोरै।
पासपोर्टहरू छ, त्यसपछि यो नबिल बैङ्क यो सहकारी संस्थाका केही प्रमाणपत्रहरू पनि छन् यसभित्र र कम्प्युटरहरू कति 1 2 3 4 5 थान कम्प्युटरहरू छ। अनि त्यसपछि अन्य प्रमाणपत्रहरू, पासपोर्टहरू करिब 1200 भन्दा पनि अलि माथि हुनसक्छ, यकिन ठ्याक्कै गनेको त छैन।
यो सामानको चाहिँ लागत कति छ होला जस्तो लाग्छ?
यसको मूल्य त खै म्याक्सिमम् त्यही 70-80 हजार यस्तै होला।
70-80 हजार।
कम्प्युटरहरूको सिपियुहरू छ, अरू त छैन। अनि पासपोर्टहरू छ।
तपाईँहरूले चाहिँ कहाँ लाँदै हुनुहुन्छ?
यो जफत गरेको यो चाहिँ लगनखेल है, जावलाखेल प्रहरी चौकीमा जाँदैछौँ हामी, सबैजना पनि जान्छौँ।
र वैदेशिक रोजगारको खण्डमा चाहिँ पोल्यान्ड जाने क्रममा चाहिँ केही युवाहरू ठगिएका छन् र 1 अर्बभन्दा माथि पैसा ठगिएको जानकारी पाएको हामीले चाहिँ पाएपछि हामी यहाँ आइपुगेको छौँ ग्वार्कोमा। र ग्वार्कोमा आएर यहाँ पीडितहरू एकदमै जम्मा भइरहेको छ र यो ठाउँमा हामी सोध्न चाहन्छौँ पोल्यान्ड जानका लागि कसरी चाहिँ ठगियो? तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र सोध्न चाहन्छु कसरी ठगिनु भयो तपाईँहरू पोल्यान्ड जानका लागि?
हामी पोल्यान्ड जाने क्रममा भन्दा नि पोल्यान्ड लग्छु भनेर चाहिँ हामीबाट पैसा उठायो। पैसा उठाइसकेपछि हामीलाई अहिले पोल्यान्डको न भिजा छ न पैसा छ।
ओके, तपाईँको शुभ नामसहित बताइदिनुहोस्।
मेरो नाम अमिर कुँवर, म उता बैतडीबाट।
ओके, कहाँबाट तपाईँ? कति भयो तपाईँलाई एप्लाई गर्नुभएको?
मैले लगभग 1.5-2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो। तपाईँको चाहिँ कति ठग्या छ?
मेरो 1 लाख ठगिएको छ।
ओके, 1 लाख ठग्या छ। अब तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ? यो ठग त डेफिनेटली चाहिँ मुक्ति त हुँदैन होला, त तपाईँहरूले चाहिँ कसरी चाहिँ अगाडि बढ्नु भएको छ यो?
अब हामीले पुलिसको सहारा लिने हो, सबैभन्दा ठुलो अब कानुन हो देशमा। अब ठग्ने मान्छेलाई कारवाही होस् भनेर हामीले पुलिस प्रशासन बोलाएर यो दृष्मा ओभरसिजको छानबिन गरिपाउँ भनेर हामीले उजुरी दिएका छौँ। आज यो ठाउँमा पुलिस आएर छानबिन पनि भइरहेको छ।
ओके, टोटल कतिजना चाहिँ ठगिएको हो?
लगभग मेरो अनुमानमा 2000 जना जति ठगिएको छ।
ओके,
लगभग 20 करोडभन्दा माथिको धनराशि ठगिएको छ।
एकजनाबाट कति उठाएको छ?
एकजनाबाट मिनिमम 1 लाख हो, कसैबाट 1.5 लाख 2 लाख पनि उठाएको छ।
ओके, तपाईँले चाहिँ एप्लाई गरेको यति वर्ष हुँदा पनि तपाईँलाई चाहिँ लागेन यो चाहिँ काम हुँदैन भनेर, त्यस्तो लागेन?
मैले क्यान्सल गरेकै लगभग 6-7 महिना भइसक्यो। मैले एप्लाई गरेपछि अब यो हुँदैन भनेर मलाई पैसा चाहियो भनेर म धाएको पनि लगभग 6 महिनाभन्दा बेसी हुन लागिसक्यो।
ओके, तपाईँको मेडिकलहरू सबै भइसकेको थियो कि केही भएको थिएन?
मेडिकल त आफ्नो तरिकाले हामीले गरेका थियौँ, तर यहाँबाट मेडिकलै गर्नु भनेको चाहिँ थिएन। हामीले आफ्नो तरिकाले मेडिकल पनि गरिसकेका थियौँ।
ओके, यो म्यान पावरमा चाहिँ तपाईँ कसरी आबद्ध हुनु, कसरी जोडिनु भयो? यो म्यान पावरमा तपाईँलाई साथीले ल्याउनु भयो अथवा तपाईँको आफ्नै चाहिँ इच्छाले आउनुभयो?
हामी बुझ्ने क्रममा चाहिँ अब यो मेन पावरले पठाइरहेको पनि थियो, पहिला नपठाएको होइन, तर अब यो अहिले अलि ठुलो मात्रामा मान्छेहरू पठाउने यसले अथवा के गर्न खोजेको, लुट्न खोजेको जस्तो देखिएर आइयो अहिले।
ओके, म अर्को पीडितसँग सोध्न चाहन्छु, तपाईँको शुभ नाम?
नमस्ते, म चाहिँ रमेश थापा है, म चाहिँ दोलखाबाट। अनि म चाहिँ यहाँ सुरुमा उसमा हामी मलेसिया गएको थियौँ, त्यहाँबाट आएर अनि साथीसहित म आएँ। अनि यहाँ पोल्यान्ड जाउँ न त युरोपको लागि बुझ्न जाउँ भन्नुभयो साथीले। यहाँ आइयो, आइसकेपछि यहाँको मान्छेले के भन्नुभयो त हामीलाई फेरि, ए पोल्यान्डमा त पिआरको कुरा छ, 5 वर्ष बस्नुभयो भने तपाईँहरूलाई पिआर मिल्छ, अनिखेरि परिवार पनि सबै सेटल हुन्छ, मिल्छ भन्नुभयो। अनि हामी यहाँ आएर अनिखेरि यहाँ आइसकेपछि हामीले 1 लाख रुपियाँ डिपोजिट गराउन लगायो यही सहकारीमा। त्यो गराउन लगाइसकेपछि अनिखेरि 6 महिनाभित्रमा सबै काम हुन्छ भनेको थियो। अनि 6 महिना बितिसक्दाखेरि पनि काम भएन। अनि त्यहाँबाट उसमा फेरि हामी यहाँ पटक पटक सोध्न आउँदाखेरि पनि तपाईँहरूको काम हुन्छ काम हुन्छ भन्दा भन्दा बल्ल वर्क पर्मिट आएछ। त्यो वर्क पर्मिट पनि फेक हो कि फेक हो भन्ने कुरा भइरहेको छ यहाँ, होइन, ओरिजिनल होइन भनिरहेको छ। त्यहाँबाट वर्क पर्मिट उसमा आउँदाखेरि पनि 2 वर्ष भइसक्यो, अहिलेसम्म न त पैसा पाइन्छ न पोल्यान्ड पठाउन सकेको छ, केही उसमा कामै भएको छैन यहाँबाट। अनिखेरि पैसा लिन आउँदाखेरि पनि पटक पटक आउँदाखेरि पनि म्याच सार चाहिँ यहाँ उसमा मङ्सिर 5 गतेको उसमा डेट मङ्सिर 5 गते आउनु भनेको थियो हामीलाई, यहीँको स्टाफले लेखिदिएको। मङ्सिर 5 गते आउँदा पनि छैन, अर्को महिना सार्छ अर्को महिना सार्छ। हेर्नुहोस्, हामी म त उसमा हामी यहाँ पूर्व पश्चिम सबै ठाउँको छौँ। हामी 1 लाख रुपियाँ लिनुपर्ने छ, 2-2.5 वर्ष भइसक्यो फसेको। अनिखेरि त्यो भइसकेपछि पैसा 1 लाख रुपियाँ लिन आउनु छ, तर हाम्रो 50,000 त उल्टै खर्च भइसक्यो। हामी पूर्व पश्चिम दोलखादेखि कोही उसमा झापादेखि कोही उता तेह्रथुम चितवनदेखि आउँदाखेरि यहाँ खानु पर्यो, होटलमा बस्नु पर्यो।
चितवनदेखि नेपालगञ्जबाटदेखि आउनु भएको छ।
हामी सबैको यहाँ आफन्तमा काठमाडौँ कोही छैन।
अनि त्यही भएर सर हामी धेरै पीडित छौँ सर,
त्यो भएको कारणले गर्दाखेरि हामी धेरै पीडित छौँ। हामी 1 लाख रुपियाँ लिनु छ भने हाम्रो 50,000 त एक्स्ट्रा खर्च भइसक्यो, र पनि हामीले पैसा पाएको छैनौँ।
एक्स्ट्रा खर्च भइरहेछ सर।
अर्को कुरा, अनिखेरि हाम्रो उसमा सुनाइ कहीँबाट पनि भएन। हामी यो उसमा यो लिएर हामी श्रम मन्त्रालय गएको थियौँ, उसमा श्रम विभाग गएको थियौँ। श्रममा हाम्रो यो सहकारीले यो सहकारीको पासबुकले गर्दाखेरि तपाईँहरूको उजुरी हामी लिँदैनौँ भन्यो सहकारी।
एकदम भन्ने
त्यहाँबाट हामी श्रम उसमा यो लिएर हामीलाई बानेश्वरमा त्यो श्रम विभागमा गइयो। श्रम विभागले पनि हामीले हेर्न मिल्दैन भन्नुभयो उहाँहरूले। त्यहाँबाट हामी उसमा ललितपुरको श्रम उसमा सहकारी बोर्डमा गयौँ, उहाँहरूले पनि हामीले हेर्न मिल्दैन, अहिले उसमा त्यो ललितपुर उसमा नगरपालिकामा मर्ज भएको छ, यो त्यो भएको छ, तपाईँहरू त्यहाँ जानुहोस् भन्यो।
मिल्दैन,
हामी त्यहाँ ललितपुर नगरपालिकामा गएर उसमा सहकारी शाखाको त्यो उसमा सहकारी शाखामा गयौँ।
गइयो,
उहाँको सरहरूलाई भेट्दाखेरि उसमा के भन्नुभयो, तपाईँहरू आउनुभन्दा पनि एउटा ग्रुप अगाडि आएको थियो। आइसकेपछि यसको हेड अफिस चाहिँ कन्जस्सन गाउँपालिका भन्ने ठाउँमा छ, उसमा यसले चाहिँ कुनै पनि शाखा छैन हाम्रो भनेको छ अरे। त्यो भएको कारणले गर्दाखेरि कि त मिलेमतोमा ठगेको हुनु पर्यो, कि त उसमा त्यसले पनि शाखा दिएर अनिखेर दिएको छैन भनेर मिलेमतोमा ठगेको हुनु पर्यो, कि त इलिगल रूपमा यो उसमा त्यतिकै दर्ता
त्यो दर्तै छैन भनेछ सर।
यो सहकारी संस्था नै दर्ता नै छैन।
छैन भनेर त्यो गर्नु पर्यो,
यो दर्ता नम्बरै छैन भन्छ सर उहाँहरूले।
छैन भनेको छ। फेरि अब अहिले यहाँ उसमा अर्को कुरा, अनिखेरि त्यहाँबाट हामी यहाँ दिनकै 50-60 जना 100 जना यहाँ मेन पावरमा पैसा लिने आइराख्नु भएको थियो होइन। आइसकेपछि हाम्रो पुलिसले कसैले कुरा सुनेन। त्यहाँबाट हिजो चाहिँ हाम्रो यो उसमा जावलाखेलको पुलिसले उसमा पुलिसले उहाँले चाहिँ अलिकति हाम्रो केसलाई उसमा सिरियसली लिनुभएको छ होइन।
जावलाखेलको पुलिसले चाहिँ
उहाँहरूले दर्ता गरेर हामीले हिजो केस 50-60 जनाले केस दर्ता पनि गरेको छौँ। त्यो कारणले गर्दाखेरि आज उहाँहरू यहाँ उसमा मेन पावरमा छापा मार्दै हुनुहुन्छ। छापा मार्ने क्रममा चाहिँ उसमा डकुमेन्ट उसमा यहाँ लगभग 1200वटा पासपोर्ट भेटिएको छ। यत्रो ठुलो कार्टुनमा यहाँ प्याक गरेर यहीँ राखेको छ।
हजुर, यो भेनमा छ, व्हाइट भेनमा छ सर।
1200वटा पासपोर्ट भेटिएको छ। अनि उहाँहरूले चाहिँ त्यसरी लगिराख्नु भएको छ। हामी पीडित, धेरै पीडित छौँ। 2 वर्ष भइसक्यो।
एकदम सर
कसैको यहाँ लगभग 20 करोडभन्दा माथि चाहिँ यहाँ ठगिएको छ, ठगी भएको छ।
ठगिएको छ सर,
कस्तो कस्तो धेरै बुढी आमाहरू, कस्तो कस्तो मान्छेहरू धेरै यहाँ ठगिनु भइरहेको छ यहाँबाट चाहिँ।
ओके, एक अर्ब भन्ने कुरा आएको थियो, तपाईँले चाहिँ 20 करोड भन्नुभयो।
ए लगभग मेरो अनुमान चाहिँ छैन होइन, लगभग अब कसैको एक्चुअली अनुमान छैन, तर हाम्रो उसमा अनुमानमा 1 अर्बभन्दा लगभग माथि नै होला, किनकि माथि नै छ।
माथिकै छ सर।
किनकि अब उसमा अहिले यहाँ लगभग 1000-1200 को त पासपोर्ट यहीँ भेटियो होइन, भेटिसक्यो।
पासपोर्टै भेटाइसक्यो सर हामीले आज।
वर्क पर्मिट आएको कति मान्छे छ, त्यो भएको कारणले गर्दा ठगी भएको धेरै मान्छे छ।
अरू कुनैलाई त थाहा छ सर, कुनैलाई थाहा छैन सर। उनी त आउनु बाँकी नै छ सर। आज भर्खरै आज नयाँ आमाहरू 10 जना साथीहरू आउनुभएछ बिहान पासपोर्ट निकाल्ने भनेर आउनुभएछ सर। तर उहाँलाई अब त्यही हामी जस्तो पीडित हुन्छ सर, उहाँ अब उहाँ कहाँ उजुरी दिने, के उजुरी दिने भनेर हामीलाई सोधिराख्नु भएको थियो। हामीले चाहिँ हल्का गाइड गरेको छौँ हामीले उनीहरूलाई, उहाँ जानुहोस् भनेर, यहाँ गर्नुहोस् भनेर, प्रक्रिया गर्नुहोस् भनेर भन्ने छ सर। हामीहरू
त्यो हामी चाहिँ धेरै ठगेको छौँ होइन। अब अहिले नेपाल सरकारले पनि उसमा, नेपाल सरकारले प्रधानमन्त्रीले ज्यूले पनि भन्नुहुन्छ कि अहिले ठगी धन्दा, यो भ्रष्टाचारी धन्दा हामी निर्मूल गर्छौँ, हामी कम गर्छौँ भन्नुभएको छ।
गर्छौँ भन्ने भन्नुभएको छ।
अब हामी सोझै उसमा ठगिराखेको छौँ, कसरी उहाँले कम गर्नुभयो? हामीले त सुनिराखेको छौँ कि हुन चाहिँ अब सत्यता कतिसम्म हो भनेको धेरैजनाले भन्नु भइरहेको छ कि यो मेन पावर पनि एउटा ठुलै नेताकै मातहतको मान्छेको हो भनिरहेको छ होइन।
माध्यमको मान्छे हो भनेर सुन्नेछौँ हामी सर।
कि उहाँहरूको पावर धेरै ठुलो छ भनेर हामी सर्वसाधारणलाई यत्तिकै हाम्रो न्याय नदिने हो कि, हामीले न्याय नपाउने हो कि, हामी किन यो न्याय हामीले नेपालमा नेपाली जनता हामी नेपालमै ठगिरहेको छौँ यसरी भने हामीले न्याय चाहिँ कहाँ गएर माग्ने, कुन देशमा गएर माग्ने होइन?
नदिने कि नपाउने हो कि ठगिरहेछौँ भने सर, कहाँ गएर पाउने
तपाईँको भनाइको अर्थ चाहिँ नेताहरूको चाहिँ सहमतिमा ठगेको हो।
हो सर
ठगेको हो भन्नेको यो लगभग यो मेन पावर नेताकै आफन्तै मान्छेको नेपालै नेताकै मिलेमतो छ भन्ने कुरा हामीले सुनेको छौँ।
भन्ने हामीले थाहा पाएको छौँ सर। हामीले अनुसन्धान
थाहा पाएको छ तपाईँले चाहिँ कस्तो कुन सूत्रबाट थाहा पाउनु?
हजुर,
सर। यहाँ अब यहाँ एउटा एकजना हुनुहुन्थ्यो, एकजना के बहिनी नाम के भन्नुहुन्थ्यो त्यो धितो लिएर जानुभयो नि आज। उहाँले भन्नुहुन्थ्यो कि यो कुन के विमल के भन्ने होइन, उनको
विमला लामा अनि त्यो भन्नु न भन्नु कुरा
उहाँ लिस्टै भनेर राखेको छु सर मैले। अब त्यो लिस्टमा अब
कृष्ण भनेपछि यो म्यान पावर चाहिँ राजनीतिको आडमा चाहिँ उभिएको छ।
हो एकदम त्यो त 100% हो।
उभिएको सर। हजुर 100% सर।
त्यो त हामी एकदम विश्वस्त छौँ, राजनीतिको आडमा यो मेन पावर चाहिँ उभिएकै छ, त्यो चाहिँ 100% हो।
यो सभा पहिलाको सभा काङ्ग्रेसको सभापति हुनु भने हामीले सुनेको थियौँ सर,
ओके, काङ्ग्रेसको सभापतिको समर्थनमा यो म्यान पावर चलिरहेछ र यो ठगी धन्दा पनि त्यसरी नै भइरहेको।
भइरहेछ
ओके, तपाईँहरूको 1 अर्बभन्दा चाहिँ पैसा बढी असुलेको छ। अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
असुलेको छ सर। हजुर सर।
अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
ए ल हस्,
अब यो पैसा चाहिँ सुरक्षितसँगले चाहिँ फिर्ता होस्,
फिर्ता होस् भन्ने चाहन्छु, त्यति मात्रै,
फिर्ता होस् भन्ने चाहना छ सर हाम्रो चाहिँ।
अरू तपाईँहरू फेरि चाहिँ पैसा फिर्ता चाहनुहुन्छ कि तपाईँहरू पोल्यान्डै जान चाहनुहुन्छ?
अरू कुनै छैन।
होइन सर, हामी पोल्यान्ड अब नजाने, यो अब यो एजेन्टबाट हामी नजाने, हाम्रो पैसा चाहिँ फिर्ता पाइदिए हामीले त्यति, हामीले अरू केही चाहिन्न सर।
पैसा चाहियो कि पैसा पोल्यान्ड जान नचाहनु?
हजुर, हामीले नजाने सर, हामी नजाने।
हाम्रो
हामी त सर अब
अब हामी
पैसा चाहिँ हामीसँगै हामी जस्ता मान्छेहरू चाहिँ अब ठगिनु भएन।
उसमा
अब यो मेन
त्यही त
हामीले भन्न खोजेको चाहिँ हामी त ठग्यौँ, तर यो अब मिडियाका साथीहरूले पनि यो कुरालाई चाहिँ एकदमै माथिसम्म पुगाएर अरू मान्छे ठगिनु हुँदैन भन्ने चाहिँ हाम्रो सोच हो।
पावरबाट ठगिनु भएन सर। हामी त ठगियो ठगियो, अब अरू जनता चाहिँ नठगियोस् भनेर चाहिँ हामीले चाहिँ हुँदैन भन्ने हाम्रो सोच छ सर।
हामी त डुब्यौँ, हामी जस्ता गरिब मान्छेहरू अझै धेरै मेन पावरहरूले डुबाइरहेका छन्।
गरिब मान्छेहरू न
यो कुरामा चाहिँ सरकारले छिटोभन्दा छिटो कानुनी कारबाही गर्नु पर्यो।
छिटो कानुन कारवाही गरेर हामीलाई न्याय चाहियो सर।
हाम्रो माग भनेको
न्याय चाहियो, त्यही हो।
यो म्यान पावरको सञ्चालकको नाम के हो?
यो
विमला तामाङ
विमला तामाङ
बिमला तामाङ, हजुर,
यो मेन पावरको सञ्चालक।
तपाईँहरूले चाहिँ पैसा बुझाएको चाहिँ कसलाई बुझाउनु भयो?
हामीले चाहिँ सहकारीले मार्फत बुझाएको सर।
हामीले सहकारी मार्फत बुझाएका छौँ।
तपाईँहरूले सहकारीमा डिपोजिट गर्ने हो।
हजुर, यो
हजुर,
सहकारीमा डिपोजिट हाम्रो नाममा, आफ्नै नाममा डिपोजिट
सहकारीमा हामीले डिपोजिट गरेको सर।
अब तपाईँले देख्न सक्नुहुन्छ नेभिल बचत तथा ऋण सहकारी संस्था
भइरहेको छ।
हजुर सर,
लिमिटेड, यो चाहिँ पक्कै पनि चाहिँ
यो 2071 सालमा सञ्चालित भएको संस्था हो। 5-6 वर्षसम्म हुँदाखेरि पनि यहाँको नगरपालिकाले यो यदि डुप्लिकेट संस्था हो भने 5 वर्ष कसरी चल्यो त यो ठाउँमा?
कसरी चल्यो सर यो? हाम्रो भनाइ त्यो चाहिँ
फेरि त्यो।
यस्तो विकास भएको ठाउँमा 5 वर्ष ठग्यो भने
अनि अर्को कुरा यसमा यदि साँच्चीकै सहकारी हो भने त हाम्रो नाममा बकाइदा हाम्रो नाममा पास, हाम्रो नाममा खाता नम्बर छ होइन, हाम्रो नाममा पैसा छ, अनि
खाता नम्बर छ हाम्रो, हेर्नुहोस् है, हाम्रो खाताबाट किर्ती गरेर
पैसा छ,
किर्ते गरेर कसरी चाहिँ निकाल्यो त हाम्रो नाममा भएको पैसा?
कसरी पैसा निकाल्यो त उसले?
हाम्रो नाममा भएको पैसा कसरी निकाल्न पाइन्छ सर?
अहिले हाम्रो नाममा किन पैसा बच्छ त्यो हुँदैन,
भनेपछि तपाईँहरूको नाममा एकाउन्टमा भएको पैसा उनीहरूले निकालेको।
अरूले निकाले सर,
उनीहरूले निकाल्यो। हजुर त्यही हो।
सहकारी पनि त्यही मान्छेको हो, तर डुप्लिकेट रूपमा सहकारी सञ्चालन भएको भन्ने अहिले सुन्नमा आएको छ। हामीलाई त्यसको बारेमा बेसी थाहा छैन, तर सुन्नमा आएको आधारमा चाहिँ यो नामको सहकारी संस्था दर्ता नै छैन भन्ने सुन्नमा आएको छ।
त्यो कुरा त सर
सुन्नमा आएको छ सर
तपाईँहरूले यो के अरे सहकारीको नाममा पनि त मुद्दा दायर गर्न सकिन्छ होइन?
होइन, अहिले त यो सहकारीकै नाममा छ।
मुद्दा त्यही नाममा हामी ठगी नाममा मुद्दा दायर गरिरहेको
नाममा। हजुर, यसैको नाममा हामीले गरेछ।
हजुर हजुर हजुर, यसैको नाममा छ अहिले।
त्यही मार्फत गरेर तपाईँहरूले चाहिँ अहिले पुलिस प्रशासन आएर चाहिँ जफत गरिरहेको छ।
हजुर हजुर त्यही छ।
हजुर, सामान जफत गरिरहेछ, डकुमेन्ट्सहरू।
यो सम्बन्धीमा पुलिस प्रशासनले पनि केही प्रमाण भेटाइरहेको छ होइन, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा।
हजुर, के प्रमाणहरू भेटाउनु भएको छ?
हजुरबाट हामीले केही सहयोग पाउला भनेर हामीले आश गरेका छौँ सर। हामीलाई न्याय दिनु पऱ्यो सर। अब कहाँबाट के गरेर हुन्छ हामीलाई केही थाहा छैन। हामीले पनि हेर्नुहोस् विदेशको धेरै सपना देखेर हामी पनि गरिबको छोरा हौँ सर। हामीले 3 रुपियाँ ब्याजमा पैसा निकालेर 2,72,000 हामीले यहाँ बुझाएका छौँ सर।
तपाईँको चाहिँ कति चाहिँ फसेको हो?
हाम्रो फसेको हामी बुढाबुढी जान खोजेको सर। पहिला 1-1 लाख रुपियाँ बुझाइयो सर। अनि त्यसपछि त्यहाँले भन्यो, उहाँले भन्नुभयो तपाईँको चाहिँ वर्क पर्मिट आयो भन्नुभयो सर। वर्क पर्मिट आयो भन्नुभयो, त्यहाँबाट हामी खुसी भयौँ सर। हामी अब जाने भइयो।
तपाईँले कसरी विश्वस्त हुनुभयो? वर्क पर्मिट आयो भनेर तपाईँसँग इभिडेन्स के छ भनेर सोध्नु भयो?
हामीलाई चाहिँ अब पठाएको थियो सर, हामीलाई मेल पठाएको थियो, त्यो भाइबरमा पठाएको थियो सर वर्क पर्मिट। त्यो हामीले अब त्यो उहाँको भाषामा सर हामीले बुझेन सर। हामीले चाहिँ नाम चाहिँ हामीले त्यहाँ पढियो कि राजु सुनार र अनि प्लस सरिता सुनार भनेर नाम मात्रै हामीले बुझ्यो, बाँकी उहाँको ल्याङ्ग्वेजमा थियो हामीले बुझ्न सकेन सर त्यो। अनि अप्लाई गरेको सर 1 वर्ष भयो।
तपाईँले चाहिँ एप्लाई गर्नुभएको कति भयो? वर्ष भयो।
हजुर सर।
मेरो त 2 वर्ष भइसक्यो एप्लाई गरेको, अहिलेसम्म केही भएकै छैन काम, न पैसा फिर्ता दिनु।
त्यो अरू पीडितहरू पनि सुन्न चाहन्छु, तपाईँहरूको चाहिँ कति भयो? कति भयो तपाईँहरूको चाहिँ एप्लाई
ल पाँच
2 वर्षै भयो।
गर्नुभएको? 2 वर्ष भयो।
ल
तपाईँको 2 वर्ष फसेको कति छ तपाईँको?
2 वर्ष सर।
तपाईँको नाम
पैसा मेरो डिपोजिट चाहिँ 50,000 हो सर।
सुन्नुहोस् न,
डिपोजिट चाहिँ 50,000 हो क्या।
डिपोजिट 50,000।
हजुर, वर्क पर्मिट आयो, एमबिसी डेट लिने भन्नुभयो होइन।
अनि
अनि त्यसपछि होला नि त होला नि त, उहाँ पनि अब प्याकिङ भइरहेछ, खुल्छ अरे भन्नुभयो होइन। अनि हुँदा हुँदै ल पछि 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 अब उहाँ गएको वर्क पर्मिट आएर एमबिसी डेट लिएर भिजा दिएको छैन भन्नुभयो, वेटिङ गरौँ भन्नुभयो। अनि त्यति हुँदा 2 वर्ष पुग्छ।
वर्क पर्मिट आएको चाहिँ कसरी चाहिँ तपाईँहरूले चाहिँ विश्वास गर्नुभयो भने?
मेरो मोबाइल थिएन सर।
अब वर्क पर्मिट आइसकेपछि उहाँको अनुमति पत्र आइसकेपछि अब हुन्छ हेरेको सर,
तपाईँहरूले पत्र हेर्नुभयो, त्यो ओरिजिनल हो
हेरेको छ।
भर्खर ओरिजिनल हो मैले चेक अब अर्को मेन पावर लगाएर पनि देखाएँ
भनेर तपाईँले ओरिजिनल हो भने तपाईँ किन जानु भएन त्यसमा?
होइन। एमबिसी डेटै अब लिनु सकेको छैन नि त सर। अनि एमबिसी डेट लिनु सके, एमबिसी डेट लिएको पनि भिजा दिएको छैन भनेर झुलाइराखेँ नि त।
त्यो एमबिसीले चाहिँ भिसा नदिएको त्यो
त्यो भन्ने त्यस्तो प्रब्लमहरू देखाइरहेको छ क्या, त्यसरी नै रोकिरहेको छ।
धेरै धेरै पीडितहरू हुनुहुन्छ। तपाईँको पनि 2 वर्ष भयो,
2 वर्षै भयो।
2 वर्ष
पैसा फसेको चाहिँ कति हो तपाईँको?
पैसा फसाएको 1 लाख हो।
1 लाख।
हजुर, वर्क पर्मिटको।
तपाईँको शुभ नाम बताउनु।
मेरो नाम चाहिँ समीर लामा हो, म रसुवाबाट हो।
कति भयो तपाईँले चाहिँ एप्लाई
मैले एप्लाई गरेको चाहिँ 17-18 महिना भइसक्यो।
कति फसेको छ तपाईँको?
मेरो चाहिँ 50,000 मात्र हो। अनि मैले चाहिँ यो अब यिनीहरूको काम अलि विश्वास नलागेर, फेक जस्तो लागेर मैले यो असोजतिर नै मैले यिनीहरूलाई पैसा रिटर्न मागेको थियो।
के भन्छ,
अनि त्यहाँ आउँदाखेरि यिनीहरूले मलाई पासबुकमा मलाई डेट राखिदिएको थियो कि माघ 29 गते आऊ भनेर। अनि म अस्ति सरासर इमान्दार हिसाबले मै माघ 29 गते आएको। यहाँ सबै साथीहरू जम्मा हुँदाखेरि अनि सबैले पैसा माग्दाखेरि दिन नसकेर अनि अहिले अब यस्तो भयो।
के भन्थ्यो तपाईँ चाहिँ माघ 29 गते आउँदाखेरि के भन्नुभयो?
त्यतिखेर आउँदाखेरि अब पैसा हातमा दिन्छु भनेर उनीहरूले कन्फेस गरेरै गएको थियो, तर उनीहरूले पैसा दिन सकेन। म जस्तो एक्लै होइन रहेछ, थुप्रै छ यहाँ साथीहरूको यस्तो माघ 29 गते डेट लेखेको चाहिँ। अनि त्यस कारणले अहिले अब ऊ छ।
तपाईँको पनि वर्क पर्मिट आएको थियो?
मेरो त मैले त 16-17 महिनासम्म त काठमाडौँ मात्र घुमिरहेको रहेछ। उनीहरूले मेरो त प्रोसेस मैले बुझ्दाखेरि 0% रहेछ, मलाई त यतिकै झुलाइरहेको रहेछ।
तपाईँहरू चाहिँ पोल्यान्ड जान लाग्नुभयो, पोल्यान्डमा चाहिँ के छ भनेर चाहिँ तपाईँहरूले चाहिँ आश्वासन दिएको थियो, त्यहाँ के गर्नुपर्छ, त्यहाँ यस्तो हुन्छ
खास वास्तवमा भन्नुपर्दाखेरि सबै अब फसेको चाहिँ यो पिआरको लोभले फस्या हो, पिआरको लोभले फस्या हो।
पिआरको लोभी फर्स्ट।
अब उता गएपछि कम्तीमा पनि 5 वर्षसम्म चाहिँ काम गऱ्यो भने पिआर दिन्छ सरकारले, उताको सरकारले भनेर यो मेन पावरले यही लोभ देखाएर मान्छेलाई
भनेपछि 2000 जना सबै पिआरमै फस्या हो।
हजुर सर,
2000 होइन अझै
तपाईँहरू चाहिँ पैसा कमाउनको लागि जानु
अझ बेसीकै छन्।
होइन पैसा होइन
लाग्नु भएको होइन, पिआर पाउँछ भनेर जान लाग्नु
होइन पैसाको त सबैको लोभ त पैसै कमाउने हो होइन, सब लोभ त सबैको पैसै हुन्छ।
देशमा जागिर नभएपछि त पैसै कमाउन जाने त हो नि सबैले।
अब बेरोजगार मान्छेको सोच पनि त्यस्तै हुन्छ नि त, पैसा पनि हुन्छ अनि भविष्य पनि राम्रो हुन्छ भने जो पनि फसिहाल्छ नि। सायद यस्तै भएको हो क्या।
भनेपछि तपाईँहरू चाहिँ अब पैसा चाहिँ सुरक्षित ढङ्गले चाहिँ पाओस् भन्ने चाहनुहुन्छ।
हामीले यस्तो पहल नगरेको होइन सर, हामीले 2-3 महिनादेखि अगाडि नै पहल गरेको हो। किनकि हाम्रो पैसा होइन हामीलाई उनीहरूले ब्याज पनि दिन्छु भनेको थियो, तर हामीले भनेको थियो हामीलाई ब्याज पनि चाहिँदैन, हाम्रो साउ मात्रै दिनु भन्दाखेरि विनम्र साथ हामीले कतिचोटि रिक्वेस्ट गर्दा पनि यहाँ मेन पावरले हाम्रो ऊ सुनेन क्या सर। अब हाम्रो कुरा सुनेन, जहिले पनि आउने डेट चढाउने आउने डेट चढाउने मात्रै गरायो क्या, आउनु
आज आउनुहोस् भोलि आउनुहोस् भन्नु त्यही हो सर।
त्यही त झुल्याइरहेको छ क्या, हामीलाई पैसै दिँदैन, पैसै एकदम झुल्याइराखेको।
पैसै दिएन क्या। लास्टमा आएर हामी सबै अब सबै पीडित, त्यसमाथि अब सबै त्यही हुनु सर, अब ब्याजमा ल्याएको पैसा, त्यही कारणले सबै अब पछि एकमुष्ट भएर अनि यस्तो अनि पुलिस केस गरायो सर हामीले।
ओके, एकजना दाइ पनि हुनुहुन्छ, तपाईँ पनि जान लाग्नु भयो पोल्यान्ड?
म आफू होइन, मेरो छोरी छ, छोरी होइन, मेरो छोरीको
तपाईँको छोरी कति फसेछ तपाईँको छोरीको?
अलि अगाडि
कति फसेछ तपाईँको छोरी?
50,000 पर्छ।
50,000।
हजुर।
ओके, तपाईँले चाहिँ के कारणले पठाउन लाग्नुभयो छोरीलाई?
छोरी विदेशमा गएपछि पैसा कमाउला, कारसार बन्ला, केही भविष्य अगाडि बढ्ला छोरीको पनि। अब हाम्रो पनि आशा हो, तर आशा चाहिँ अलिकति निराशा गयो, त्यही हो।
कति भयो तपाईँको छोरीले एप्लाई गरेको?
4 सेप्टेम्बरबाट हो।
4 सेप्टेम्बरमा।
सँगसँगै रहेछ।
भनेपछि जाने छाँटखाट देखिन्न।
अब छाँटकाट त यस्तो भएपछि खै के हो, अब काम गर्न सरकारले दिने हो कि नदिने हो कि, यिनीहरूले गर्न पाउने हो कि नपाउने हो कि, अब
ओके, तपाईँ अहिले पुलिस प्रशासनले छापा मारिरहेको छ, के ढुक्क हुनुहुन्छ तपाईँहरू चाहिँ पैसा पाउँछ भन्नेमा ढुक्क हुनुहुन्छ?
यसमा हामी
हामी
ढुक्क छैन,
ढुक्क चाहिँ छैनौँ, तर आशा चाहिँ राखेका छौँ हामीले।
आशा चाहिँ राखेको छौँ सर, पाउला
आशा छ, ढुक्क छैन।
ढुक्क चाहिँ छैनौँ, आशा चाहिँ राखेका छौँ हामीले।
भन्ने आशा छ सर हामीले, तर यो पाउँछ भन्ने हामी स्योर छैनौँ सर।
किन तपाईँहरूमा स्योर नभए?
स्योर चाहिँ छैन।
पुलिस प्रशासनप्रति तपाईँहरूको विश्वास नभए
अब हामीले अब नेपालमा देखेको यो ठगी केसको धेरै केसहरू बुझ्दाखेरि त जहाँ पनि ठगीको चाहिँ ठगी उम्किने रहेछ, पीडितलाई चाहिँ जहिले राहत चाहिँ कहिले पनि पाएको देखेन कि हामीले अहिलेसम्म कुनै पनि केसमा चाहिँ
पीडितले चाहिँ राहत चाहिँ पाउने रहन्छ, पाएको देखेको छैनौँ, सुनेको छैन सर, हामी देखेको छैनौँ,
भनेपछि तपाईँहरू पुलिस प्रशासनप्रति अझै ढुक्क हुने अवस्था छैन,
त्यस्तो त्यो ढुक्क चाहिँ छैन हामी।
छैन सर।
ओके, अब तपाईँहरूको अब यसपछिको कार्यक्रम के हुन्छ?
अब हाम्रो कार्यक्रम भनेकै मिडियाहरूले चाहिँ हामीलाई साथ दिन्छ कि भन्ने हो एउटा कुरो।
अब हजुरहरूले हामीलाई साथ दिनु पर्यो सर। अब
अहिलेको जमानामा मिडियाले धेरै कुराहरूलाई दब्नबाट माथि उठाइरहेको छ। मिडियाले यदि साथ दियो भने हामी हाम्रो पैसा पाउँछौँ कि भन्नेमा चाहिँ आशावादी छौँ।
ओके, अब यो मेन पावरबाट लगभग लगभग सामानहरू जफत भइसकेको छ, डकुमेन्टहरू जफत भइसकेको छ। अब पुलिस प्रशासनले जौलाखेलतिर लगेर जान्छ। तपाईँहरू चाहिँ अब यहाँबाट चाहिँ तपाईँहरूको कार्य चाहिँ के हुन्छ? तपाईँहरू पनि जौलाखेल
अब हामी जाउलाखेल जाने, जाउलाखेल गएर त्यसलाई वारन्ट काट्छ होला पुलिसले सायद। हामी पुलिसलाई त्यहाँप्रति अलिकति प्रेसर दिने काम गरिरहेको हुन्छौँ। समातेर उसलाई समातेपछि उसले कति दिनभित्रमा पैसा दिन्छु भन्छ। उसको छोरो छ, यो फेरि सञ्चालिका खास अहिले पनि जेलमा छ, तर उसको छोरो भाइ सञ्चालक चाहिँ सन्दीप तामाङ हो, ऊ चाहिँ अहिले बाहिर छ। उसलाई समात्यो पुलिसले भने चाहिँ अब कति दिनभित्रमा उसले पैसा दिन्छु भनेर पुलिससँग एग्रिमेन्ट गर्छ। त्यति दिनभित्रमा पनि पैसा दिएन भने चाहिँ फेरि हाम्रो अरू कारबाहीहरू अगाडि बढ्छ।
अहिले यहाँ के अरे म्यान पावरमा समातेको चाहिँ कसलाई हो?
मेन पावरको म्यानेजिङ डाइरेक्टर अरुण कुमार
ओके, अरुण कुमार महतोलाई समातेको छ, उहाँलाई समातेको छ।
महतो समातेको छ अहिले पुलिसले।
त्यो मेन सञ्चालक चाहिँ समातेको
सञ्चालक मेन सञ्चालक जेलमा छ, भोइस सञ्चालक बाहिरै घुमिरहेको छ।
बाहिर हुनुहुन्छ। उहाँलाई चाहिँ समाउनका लागि प्रक्रिया
हिजो हामीले 2 दिनसम्म पुलिस चौकीमा धरना दिँदा पुलिसले बोलाउन खोजिरहेको थियो, ऊ आउँदैन भन्यो अरे भन्ने कुरो चाहिँ हामीले सुनेको।
आउँदैन भनिरहेको छ।
उसले ठाडै रूपमा इन्कार गर्यो, म आउँदैन भन्ने कुरो गरे जस्तो छ।
भनेपछि अब तपाईँहरूको यो प्रक्रिया चाहिँ अलिकति लम्बिने सम्भावना छ।
लम्बिने यो त वाइल लम्बिसक्यो नि, हामीले कतिवटा डेट पार गरिसक्यौँ। माघ 29 मा दिन्छु लास्ट डेट भनेको
यो सञ्चालकहरूको नाम मिलाएर भनिदिनु त।
यति छ। दृष्मा ओभरसिजको सञ्चालकहरू चाहिँ दीपक तामाङ,
पढ्नु न।
विमला लामा, अरुण महतो, अनि दीपक तामाङ, राजु कुमार गोले र कृष्ण लामा, यतिजना छन्। यो सञ्चालकहरू, यहाँ काम गर्ने स्टाफहरू यहाँ तिनवटा छ।
मेन सञ्चालक उहाँहरू
एउटा कन्सल्टेन्सी छ, नोल कन्सल्टेन्सी भन्ने, त्यो चाहिँ यो राजकुमार गोले भन्नेले चलाइरहेको छ, यसको नामबाट सञ्चालन छ। एउटा नबिल बचत तथा ऋण सहकारी संस्था छ, एउटा चाहिँ दृष्मा ओभरसिज भन्ने, यो यिनीहरूको एउटा ग्रुपले नै सञ्चालन गरेको छ।
गरिरहेको
सबै सहकारी पनि आफैले खोलेको, नोल एजुकेसन कन्सल्टेन्सी पनि आफैले खोलेको र दृष्मा ओभरसिज मेन पावर पनि आफैले खोलेर ठगी गर्ने काम गरेको छ।
ओके, सबैभन्दा चाहिँ फर्स्टमा चाहिँ दृष्मा ओभरसिज प्राइभेट लिमिटेड त्यसको अन्डरमा चाहिँ अरू छ।
अरू सबै एउटै स्टाफहरू एउटै छ, काम कारबाही एउटै छ। दृष्मा ओभरसिजमा पठाएको पासपोर्ट अहिले प्रहरीले समात्दाखेरि नोल कन्सल्टेन्सीमा समातेको छ।
त्यसपछि अब तपाईँहरू त
यो उसमा यो हामीले मुद्दा दर्ता गरेको कागज चाहिँ हो होइन। उहाँ
मुद्दा दर्ता गरेको कागज हो सर।
म्यानेजिङ डायरेक्टरलाई पनि
यो
देखाइदिनुहोस् न
एकचोटि सोध्नु पर्यो।
चाहिँ उसमा हामीले चाहिँ हिजो 50-60 जनाले उजुरी गरेको छौँ होइन। यो चाहिँ 15 जनाको एक लाखमा गर्न मिल्ने रहेछ। यो 15 जना चाहिँ उहाँहरूको नाम रकमसहित ठगेको नामहरू उहाँहरू चाहिँ
ओके, तपाईँहरूले चाहिँ उजुरी दिएको मध्येमा यो नाम हो।
नाम हो।
हजुर,
उहाँहरू कति र
यो एउटा उजुरीमा 15 जना मात्रै अटाउने भएर हामीले 15-15 जनाको तरिकाले लटले गरिरहेछौँ। अब
तपाईँहरूले चाहिँ कतिजनाले उजुरी गर्नुभएको छ?
हामी लगभग यसमा 80-90 जनासम्म चाहिँ पुगिसकेका छौँ।
पुगिसकेको छ। आज पनि नयाँ ग्रुप 10-12 जना थपिनु भएको छ।
आज थपिनु भएको छ।
आज पनि उहाँहरूले पनि उजुरी गर्नुहुन्छ होला।
आज उनीहरूले पनि
अनि एक ग्रुप फेरि उसमा उहाँ श्रम विभागमा गएको छ। यो जुन यस्तो प्रमाणहरू दिएको थियो मेन पावरले 10%को दरले म कागज ब्याज दिन्छु भनेर यस्तो कागज बनाएको थियो होइन।
ब्याज दिन्छु भनेर यो प्रमाण पनि दिएको छ।
म्याद कटिसकेपछि कसै कसैलाई यो प्रमाण दिएको छ, हामी चाहिँ पासबुकसम्ममा मात्रै सीमित छौँ। फेरि
मेन पावरले हामीलाई कसरी झुल्याएको छ भने
सीमित छ
यसमा चाहिँ सबै कुरा खुलाएको छ।
हामी
पोल्यान्ड जान हामीले 1 लाख रुपियाँ लिएको हो भनेर सबै बेहोरासहित नेपाली कागजमा दिएको छ।
तर यस्तो बकाइदा कागज गराउँदाखेरि पनि हामीले कति बेकुफ बनाइरहेको छ कि यो डेट सिधिसक्यो, यो उसले दिएको म्याद सिद्धिसक्यो, तर हामीलाई पैसा रिटर्न गराएको छैन। उसमा हामीले धेरै बेकुफ बनाएर हामीले झुलाइरहेको छ के। त्यही भएर
ब्याज चाहिँ कसरी चाहिँ कुन मार्फत दिन्छ भनेर आश्वासन दिन्छ
हामीलाई त उसमा, हामी त उसमा विश्वास त छैनौँ होइन, तर पनि हामीलाई उसमा त्यो अलिकति समय टार्नको लागि, पैसा नदिनको लागि हामीलाई झुल्याएको मात्रै हो।
छैनौँ, झुल्लाको मात्रै हो सर, यो
चेकहरू पनि दिएको छ, फेरि धेरैलाई चेक दिएर चेकहरू ब्याङ्क जाँदाखेरि बाउन्स भएको छ, चेकहरू खातामा पैसा
हामीलाई उसमा धेरैजनालाई उसमा
होइन, तपाईँहरू चाहिँ पोल्यान्ड जानको लागि त्योभन्दा अगाडि वर्क पर्मिट नआइकन, भिसा कुनै पनि चिज कन्फर्म नभइकन तपाईँहरू चाहिँ किन पैसा बुझाउनु भयो अगाडि?
छैन।
होइन, पैसा त सुरुमै प्रोसेसिङ टाइममै सुरुमै 1 लाख बुझाउनु पर्छ,
प्रोसेसिङकै लागि भनेर
पर्छ।
अनि मात्रै तपाईँहरूको प्रोसेस अगाडि बढ्छ भनेर सुरुमा।
होइन, कसैले त 50,000 दिएको पनि देखियो होइन,
हजुर हजुर
हजुर
हजुर 50,000 मैले लिएँ सर।
कसैले 1 लाख दिएको देखियो।
हजुर हजुर
अब तपाईँले भन्नुहुन्छ फेरि 1 लाख अगाडि नै बुझाउनुपर्छ भन्ने भयो।
होइन, हामीलाई चाहिँ सुरु सुरुमा 1 लाख उसमा अगाडि नै बुझाउनु पर्छ भनेको छ होइन।
त्यो कसैबाट 50 लिएको छ, कसैबाट चाहिँ 1 लाखै लिएको छ।
मेरो उसमा मेरो यहाँ उ नै छ, प्रमाणै छ 1 लाख बुझाएको, यो मेरो नाममा 1 लाख बुझाएको यो प्रमाणै छ, हेर्नुहोस् यो उसमा यहाँ प्रमाणै छ मेरो 1 लाख बुझाएको। हामी सबैसँग यस्तो प्रमाणै छ।
1,70,000 सर।
तपाईँको चाहिँ श्रीमान श्रीमती
हजुर, त्यो डेट आयो भनेर 72,000 पछिबाट पठाइदिएको सर हामीले, राजकुमार तामाङ भन्ने नाममा पठाएको हामीले सर
यहाँ उसमा
त्यहाँ राजकुमार तामाङ हो,
अहिले। हजुर हजुर। अनि अहिले
राजकुमार तामाङ भन्ने चाहिँ को?
त्यो पनि यहीँको स्टाफ हो।
यहीँको स्टाफ कर्मचारी हो सर।
स्टाफै हो सर, कर्मचारी नै हो।
तर अहिले उसले भन्छ म यो पैसा मैले अफिसमा बुझाइसकेँ, अहिले मैले दिन मिल्दैन भनेर भनेछ सर।
पैसा नदिकन प्रोसेस नै हुँदैन भनेको छैन, अनि के गर्ने त, पैसा दिनै पर्ने हुन्छ।
तर उसको एकाउन्टमा हामीले 72,000 रुपियाँ चितवनबाट हालिदिएको सर हामीले। र उसले भन्छ अब यो अफिसले दिन्छ, हामीले दिन्नौँ भनेर भन्छ सर। तपाईँले के गर्ने हो गर्नुहोस् भनेर भने हामीले।
तपाईँहरूको एकाउन्टमा पैसा छैन, 1 रुपियाँ
छैन
1 रुपियाँ छैन,
छैन छैन छैन,
अहिले एक रुपियाँ पनि हाम्रो एकाउन्टमा छैन सर।
1 रुपियाँ पनि छैन हाम्रो एकाउन्टमा।
सहकारीमा पैसै छैन। 10,000 हो कि 20,000 मात्रै
बकाइदा रूपमा यस्तो पासबुक दिएको छ।
च्यातिएको पुरानो नोट नचल्ने नोट 150 गरेर चाहिँ 10,000 थियो भेटेको अघि छापा मार्दा चाहिँ।
प्रहरीले बरामद गरेको छ अहिले। 20,000 मात्रै बरामद गरेको छ सहकारीबाट।
ठिक छ, अब हामी अन्तिममा आइपुगेको छौँ।
हजुर सर।
तपाईँहरूको अन्तिम भनाइ के चाहनुहुन्छ तपाईँहरू र सम्बन्धित निकायहरूले, कोही चाहिँ सरकारी निकायहरूले पनि हेरिरहेको हुनसक्छ, तपाईँ के चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा चाहिँ भोलिका दिनहरूमा ठगिन सक्ने व्यक्तिहरूलाई चाहिँ केही तपाईँले चाहिँ चेतनामूलक तरिकाले भनिदिनु होला, के भन्न चाहनुहुन्छ?
हजुर,
अब हामी त ठग्यौँ होइन, पोल्यान्डको उसमा पिआरको लोभ देखाएर हामी फस्यौँ, यो मेन पावरले हामीले फसायो।
फसायो।
भोलिको दिनमा यो भिडियो हेर्नु होला होइन, भोलिको दिनमा उसमा भिडियो हेर्ने सम्पूर्णलाई उसमा तपाईँहरू पनि यस्तो आश्वासनमा नपर्नुहोस् होइन,
भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नपर्नु होला,
एकदमै भिजा हातमा आइसकेपछि मात्रै पैसा दिनु
मात्रै पैसा
दिनु
होला भन्न
दिनुहोस्।
होला,
चाहन्छौँ हामी त। अब
हामीले त झुले, हामी त उसमा धेरैजना ठगेको छौँ, लगभग हामी त धेरैजना
यही मेन पावरबाट त यति लगभग 2000 भन्दा माथि ठगिएको छ भने प्रत्येक मेन पावरमा यस्तै हो काम।
2000 बेसीकै छ नि 2000 भन्दा काम
फेरि
यस्तै होला सर, काम
चाहिँ यस्तै
पैसा अगाडि नदिइकन कुनै पनि मेन पावरले काम गर्दैन।
गर्दैन सर।
यो मेन पावरको मात्र होइन, सबै मेन पावरको गल्ती यही हो अहिले।
त्यही भएर अनि हरेक उसमा यो सरकारी निकायहरूले पनि होइन उसमा हाम्रो कुरा सुनोस्, सम्बन्धित निकायले पनि हाम्रो कुरा सुनोस्, उसमा हामीले न्याय पाऊँ, हाम्रो पैसा जस्ताको जस्तै फिर्ता पाऊँ।
सुन्नुहोस्, न्याय पाऊँ, फिर्ता पाऊ भइसक्यो
2 वर्ष त भइसक्यो, हामीले पनि सजिलो गरी यहाँ डिपोजिट गरेको होइन, हामी पनि बेरोजगारी मान्छे, हामीले पनि उसमा 30% ब्याज उसमा उता तिरेर हामीले यहाँ विदेशको लागि केही हुन्छ कि प्रोसेस, केही उसमा अवसर पाइन्छ कि भनेर यहाँ डिपोजिट गरेको हो।
होइन,
अन्तिममा न पैसा न उसमा भिसा केही पनि भएन हामीलाई।
भएन सर।
यसै गरी हाम्रो दाजुभाइ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अरू नफसुन् भन्न हामी चाहन्छौँ, त्यही हो।
हामी दाजुभाइ दिदीबहिनीहरू यसरी नफसुन्, हामी यो भन्न चाहन्छौँ सर। अनि छिटोभन्दा छिटो सरकारले हामीलाई चाहिँ न्याय दिनु पर्यो सर।
न्याय दिनु
सरकारलाई त्यही चाहिँ तपाईँहरूको सुझाव त्यही,
हजुर सर।
सुझाव त्यही नै सर।
र यो मेन पावरहरू सरकारी रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो भन्ने हाम्रो माग हो। अन्तिम माग भनेको कुनै पनि प्राइभेट कम्पनीहरूलाई विदेश पठाउन मानव तस्करीको रूपमा चाहिँ दिनु भएन। सरकारले आफ्नो अन्डरमा राखेर मान्छेहरूलाई कामदार पठाउनु छ भने कोरिया सिस्टम ल्याएर पठाओस्, जुनसुकै कन्ट्री पठाउन पनि यो प्राइभेट कम्पनीहरूलाई जिम्मा नदियोस् भन्ने हाम्रो माग हो। सरकारले काम गर्नु पर्यो।
सरकारको माताहतमा ल्याएर काम गर्नु तपाईँहरूको चाहिँ यो चाहिँ समस्या छ, जति पनि यो समस्या चाँडै समाधान होस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। हामीलाई समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्।
धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।